सो गुड मर्निङ गाइज, हामी चाहिँ उठिसकेको छौँ। यता चाहिँ हामीले एउटा रुममा डबल बेड भएको रुम लिएको थियौँ। म पनि उठेर, म त अब अलिकति बुढो कन्या मान्छे हो यिनीहरूभन्दा अलिक छिटै उठ्छु। उठेर फ्रेस स्रेस भएर यताउति सबै भइसक्यो। तपाईँहरूलाई यहाँ भ्यू देखाइदिन्छु ल चितलाङको, हेर्नु न, बाफ्रे। अन्त रातभरि खोल्ने ठाउँ भनेको यहीँ चितलाङमै हो। अब हामी ऊ माथि डाँडा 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 यो भारी उतापट्टि जान्छौँ घुम्नलाई। म चाहिँ उठेर फ्रेस भइसकेँ साथीहरू, अब माथि गएर देखाइदिन्छु ल कस्तो के छ भ्यूहरू। घाम चाहिँ हेर्नु न, पर उता माथि मात्र लागेको छ, यता लागेको छैन। टुसुरा पर्थ्यो अरे क्या यहाँनिर जहिले, आज चाहिँ खै परेको, हामी आएर नपरेको हो कि के हो, काठमाडौँबाट मान्छे आएर नपरेको हो कि जस्तो लाग्यो। तर चिसो चाहिँ लास्टै चिसो छ यार, खाली खुट्टा छु होइन। बाफ्रे, हेर्नु न चितलाङ है चितलाङ। ए यस्तो ब्युटिफुल ठाउँ छ होइन, तपाईँहरू पनि आउनु होला है, चितलाङ चाहिँ आउनै पर्छ। म चाहिँ आजभन्दा पनि कति 5 वर्ष 2021 सालमा आएको थियौँ एउटा पसलबाट, त्यो साथीभाइ पैसा सैसा उठाएर पिकनिकको त्यसमा आएको थियौँ। आएर फर्किहाल्ने टाइपको आएको थियौँ। योपालि चाहिँ बस्ने गरी नै सोच बनाएर चाहिँ आएको हो हामी। बसियो पनि होइन, बिहान उठ्यो पनि। अब सबै सुतिरहेछन् अरूहरू त। यो होटल चाहिँ दुई तिनवटा होटल रहेछ क्या, एउटा उ त्यो अगाडिको, एउटा यो, अनि एउटा यो क्या, एउटै मान्छेको तिनवटा होटल रहेछ, एउटै दाइको। दाइ पनि राम्रो हुनुहुँदो रहेछ, एकदम सबै मिलाएर दिनुभएको छ, गरिदिनु भएको छ, हेरौँ होइन। अनि ठिक छ ठाउँ। हामी बाटो चाहिँ एकदम अफरोडिङ बाटो छ, तपाईँहरूले हेरिसक्नुभयो होला बाटो चाहिँ होइन। अनि ठिकै छ, अब छिटै बनिने कुरो छ त्यो बाटो पनि। त्यो बाटो बन्ने भने चाहिँ कस्तो हुन्छ भने मान्छे आउने अनि फर्किहाल्ने टाइपको त्यस्तरी सजिलो चाहिँ त्यो रूपले सजिलो हुन्छ। यहाँ होमस्टेको लागि चाहिँ अलिकति गाह्रै हुन्छ। अहिलेलाई चाहिँ बाटो अफरोडिङ भएर चाहिँ मान्छेहरू आउने बस्ने घुम्ने ओर्ने त्यस्तो भइरहेछ। ठिकै छ। अब पर परको रिसोर्टहरूको मान्छेहरू पनि उठ्दै हुनुहुन्छ। रातभरि रमाइलो भएको यो ठाउँमा चाहिँ रातभरि डिजे बजाएर झगडा गरेर नाचगान हुने ठाउँ पनि यही हो। यो ठाउँ पनि ठिकै छ पुरै होइन है त। अब हामी पनि अब केटाहरू हामी चाहिँ यो रुममा सुतेको हो होइन, अनि यो रुममा सुतेको हो। ठिक छ, के हुन्छ कसो हुन्छ अब साथीहरू उठ्छ, फ्रेस फ्रेस हुन्छ ओर्छ। यिनीहरूलाई मैले पानी त भनेको छुइनँ कस्तो के छ भनेर, उठोस् न, थाहा पाइहाल्छ नि। ल है उठ, फ्रेस हौ केटा। सञ्जीव लु न है, लु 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 उठ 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 केटा, जानुपर्छ। ल गाइस के हुन्छ कसो हुन्छ अहिले अब हामी निस्किने खेरमा देखाउँछौँ है त। ल गाइज हामी चाहिँ लगभग निस्किसकेको यहाँबाट। निस्केको चाहिँ छैन, अब ब्रेकफास्ट गर्ने कुरो छ, ब्रेकफास्ट गरौँला। अनि ब्रेकफास्ट गरिसकेपछि चाहिँ हामी एकलट घुम्न जान्छौँ। एकचोटि चाहिँ अब यता माथि कहाँ के छ पहिला सुरुमा हो, यहाँ माथिबाट घुम्दै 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 आउँछौँ, के हुन्छ कसो हुन्छ। अनि यहाँ सङ्गीत र सञ्जीव चाहिँ फोटो खिच्दैछ। अनि ब्रेकफास्ट गरिसकेर हामी चाहिँ खाना खानलाई निस्किन्छौँ। यता राम्रो छ क्या, मजाको सनसेट हेर्नु न, आम्मामामामामामा कस्तो दामी घाम लागेको छ क्या। घामै यहाँ घाम लाग्नु नै ठुलो कुरो हो क्या। आज यस्तो टुसुरा कि टुसुरो के पर्छ भन्थ्यो होइन, अब हामी आउँदाखेरि चाहिँ परेको छैन। खोला पनि रहेछ गाइज यहाँ तल, खोला पनि रहेछ। ठिकै छ, अब हामी ब्रेकफास्ट गर्छौँ। साथीहरू गइसक्यो, फोटोसोटो यताउति खिच्ने भइसकेको छ। अनि यस्तो छ है चितलाङको चाहिँ। अघि चाहिँ मैले यहाँ माथिबाट भिडियो बनाएको थिएँ, यहाँ माथिबाट भिडियो बनाएको थिएँ, के छ कसो छ तपाईँहरूले हेरिहाल्नु भइसक्यो होला। अनि हामी यतातिर लाग्छौँ है, है त गाइस। ल गाइस हामी चाहिँ भेडा फार्मतिर निस्क्यौँ। ब्रेकफास्टहरू पनि यताउति सबै गऱ्यौँ ओऱ्यौँ।
अब हामी निस्किँदैछौँ। सञ्जीवले स्कुटर कुदाउँछ, सङ्गीत भाइले बाइक कुदाउँछ। अनि अब यहाँबाट कति किलोमिटर भन्दै त भाइ? 5 किलो? 6 किलोमिटर भन्दैछ। अब अलिक टाढै होला, लगभग कति 10 मिनट लाग्छ, 10-15 मिनट जति लाग्छ होला सायद। हामी जान्छौँ, बिस्तारै जान्छौँ, के हुन्छ कसो हुन्छ त्यहाँनिर देखाउँछौँ है। ल गाइस, हामी चाहिँ निस्क्यौँ है। सङ्गीत भाइले कुदाउँदैछ ग्यान्टी, अनि सञ्जीव चाहिँ आउँदैछ पछाडिपट्टि। अब के हुन्छ कसो हुन्छ, बाटो चाहिँ यस्तो दामी छ गाइस, चितलाङमा छौँ है गाइस। हामी चाहिँ चिसो लास्टै बिस्तारै कुदाऊ है भाइ राजा मेरो बाबु। दामी भएछ है। भेडाफाम भन्ने ठाउँ जाँदैछौँ हामी। त्यहाँ के हो कसो हो जाउँला, हेरौँला के हो कसो हो हेरौँला न है। ल गाइस, चितलाङको गाउँहरू चाहिँ यस्तै छ है, यस्तो दामी दामी घरहरू छ होइन। गाउँमा यसरी बसहरू कुद्छ, एकदम ठिक छ बाटोहरू सबै राम्रो छ। सञ्जीव कहाँ आइपुग्यो? सबै ठिक छ। चिसो छ, चिसो त चिसो छ है। ल बिस्तारै जाँदैछौँ। यी चितलाङ लेखेको ठाउँ यही हो भाइ, यहाँनिर रोकौँ, यहाँ रोकौँ ठ्याक्क। यो दाइले यहाँनिर बाइक रोकाइदिएछ। चितलाङ यही हो होइन। ए सञ्जीव पनि आयो, हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ गाइस, यहाँनिर आइपुग्यौँ। यो चाहिँ च्याउ, त्यो च्याउ भन्छ नि, मसरुम बनाउने यो हो मेन चाहिँ। अनि यहाँ छ सञ्जीव, यहाँ दाइ निस्किनुहुन्छ। सञ्जीव ब्याक गरिदेऊ अलिकति। ल गाइस, हामी चाहिँ अफरोडिङ फेरि सुरु भयो। चितलाङको घरहरू चाहिँ यस्तै छ होइन, ठिकै छ। अब बिस्तारै जाँदैछौँ। चितलाङ लेखेको बोर्डमा पनि हामी फोटोसोटो यताउति सबै खिचिसक्यौँ। अनि ठिकै छ गाइस, ठिकै छ, सबै राम्रो छ। फेरि राम्रो बाटो आइसक्यो। ल ल ल ल ल है त गाइस, म सञ्जीवको भिडियो खिच्दैछु है त। बाटो हेरौँ है गाइस, बाटो यस्तो छ, अफरोडिङ बाटो होइन, तर जस्तो जे भए पनि हामी हिँडिरहेको छौँ है। सङ्गीत भाइले स्कुटर, सङ्गीत भाइको स्कुटर सञ्जीवले कुदाउँदैछ है त। ल गाइस, हामी चाहिँ यसरी जाँदैछौँ। सङ्गीत भाइ छ होइन, सञ्जीवले त्यहाँबाट हेरेको छ। हामी भेडा फार्म जाँदैछौँ गाइस, भेडा फार्म जाँदैछौँ, हामी जाँदैछौँ। यस्तो छ होइन, सबै राम्रो छ। बाटो चाहिँ अलिकति बनेपछि चाहिँ राम्रो हुन्छ होइन, अहिलेलाई अफरोडिङ नै भए पनि ठिकै छ, गइरहेको छौँ। यहाँबाट राम्रो छ बाटो, फेरि अगाडिबाट राम्रो रहेछ। चितलाङको बजारी मान्छे छ काठमाडौँ हजारमा। बनेपामा ल गाइस, हामी चाहिँ जाँदैछौँ भेडा फार्म। भेडा फार्म आउनलाई चाहिँ अब कति टाइम लाग्छ, 5-6 किलोमिटर भन्दै हुनुहुन्छ दाइहरूले, त्यहाँ होटलको दाइहरूले। अब खोइ कति टाइम लाग्छ, अब जाँदैछौँ। अब फर्स्ट टाइम आएको बाटो हो, यस्तो छ बाटो चाहिँ होइन।
कस्तो ढिलो लाग्यो।
कालो लुगा यस्तै हो भाइ, के गर्नु,
ए पनि भाडामा लिएर आएको
बहिनीको लुगा लगाएर आएछौ, कसको भाँडाको लुगा? Welcome to सुमनको भ्लग। ल हामी चाहिँ कुन के को रुख भन्छ यसलाई? सल्लाहको रुख,
सल्लाहकै भन्छ होला यो, त्यस्तै लाग्यो हेर्दाखेरि।
हामी चाहिँ भेडा फार्म जाँदैछौँ। अब बाटो कहाँ हो के हो, केटाहरूले कुन बाटो छिरायो होइन, ठिकै छ। अब जहाँसुकै लग्यो भने आज घुम्ने हो मजाले। यस्तो छ ठाउँ चाहिँ,
तर कुदाउन चाहिँ सजिलो
विश्राममा रोकेको छ केटाहरूले।
कस्तो मजा आउँछ यो कुदाउनु अफ रोडमा। यो माथिको चाक
अनि सक्छ त कसैले सक्दैन नि फेरि। ल गाइस, एकछिनको विश्रामपछि फेरि हामी हिँड्यौँ आफ्नो गन्तव्यतिर। भेडा फार्म कतिखेर आउने हो, आफै भेडा जस्तो भइसक्यो यहाँ, कालो लुगा सेतो भइसक्यो। के गर्नु गाइस, बाटो यस्तो छ, अफरोडिङ। ए तेरिका सञ्जीव। ल अब चाहिँ जाँदैछौँ है हामी, कतिखेर पुग्ने हो। मुलाको साग, तेरिका यस्तो छ बाटो, बाटोघाटो देखिएको छैन, के हो कसो हो। चस्मा पनि लगाइसकेँ मैले चाहिँ, कस्तो देखिरहेको छ कमेन्ट गर्दैन होला। ए धुलो, लास्टै धुलो क्या गाइस, बाटो यस्तै छ है, बाटो यस्तै छ, धुलो धुवाँ खाइरहेको छु। मास्क लाउनु बिर्सेँ क्या मैले यार, अब कहीँ पसल पनि छैन, कहाँ किन्ने हो र मास्क मैले, यस्तो छ। ए कहाँ पुगिन्छ पुगिन्छ है आज। अब बाटो चाहिँ डेन्जरै हो साथीहरू होइन, तर अफरोडिङ अब कि भए बाइक क्रस फायर नै हुनु पऱ्यो होइन, त्यस्तो अफरोडिङमा कुदाउनलाई। अब यो स्कुटर, यो 220 पार लाग्दैन साथीहरू, घोडा आउनुपर्छ घोडा यस्तोमा कुदाउनलाई, घोडा बाइक बुलेट क्रस फायर होइन। भेडा के भेडा बाख्रा, भेडा फार्म भन न काबा। हामी चाहिँ लगभग कति 10 मिनट जति भइसक्यो निस्केको। भेडा फार्म जाने बाटो यही हो कि कुन हो? तन भइदियो त यार, कुन हो सोध न बाबु।